कालीगण्डकी नदी र नदीलाई पुलले जोड्दछ। गोपालजंग गाउँ र कालीगण्डकी गाउँ भनिने गाउँलाई कालिके नदीमा रहेको बेली ब्रिजले जोडेको थियो, जुन 2 वर्षको अवधिमा निर्माण गरिएको थियो। पुल निर्माण गर्ने गाउँका इन्जिनियर राजन कँडेलले यसको निर्माणका लागि 1.97 करोड रुपैयाँ सङ्घीय विशेष अनुदान दिने र गापजमको लागत 9 लाख रुपैयाँ हुने घोषणा गरे। पुल निर्माण सम्झौता अन्तर्गत भएको थियो र पुलको निर्माण सरकारी ठेकेदार रविचक्र निर्माण सेवाले गरेको थियो। कालीगण्ड र चिमाङ गाउँपालिकाका मेयर असबहादुर ढकालीले भवन निर्माण प्रक्रिया जारी रहँदा पानी जोमसोम सडकमा फसेका स्थानीय किसानले दिएको सहयोगका लागि धन्यवाद व्यक्त गरे। यो रोगले गर्दा धेरै पीडा भयो, तर पनि यो कामले कुनै न कुनै फल पाएको थिएन। मण्डली नगरपालिकाको वडा नं. 8 मा चिसापानी किसानहरूले बाँसको व्यावसायिक खेती सुरु गरेका छन्। बजारमा अहिलेको बजार हिसाब 300 रुपैयाँसम्मको बिक्री भएकोले किसानहरू बजारमा आकर्षित भएका छन्। बियर किसान श्री प्रसाद घिमिरे भन्छन् कि अपरिपक्व जौका किसिमहरू राम्रो आम्दानीको स्रोत हुन्। धेरै मानिसहरूले बन्दरको आक्रमणले भत्काइरहेको गाउँ छोडेका छन्, उनले थपे। उनले भने कि आप्रवासीहरू बसाइँ सर्दा स्थानीयहरू यस क्षेत्रमा बर्बरहरू खेती गर्न थाले। गोपाल श्रेष्ठ र उनका सहकर्मीहरूले सुन उद्योग वाणिज्य सङ्घको नयाँ कार्यसमिति गठन गरेका छन्। गोपाल श्रेष्ठले मङ्गलबार सनराइज उद्योग वाणिज्य सङ्घको नयाँ कार्यसमितिमा अध्यक्ष पदको लागि चुनाव जिते। उनले शिवराज श्रेष्ठलाई 958 मतको महत्त्वपूर्ण अन्तरले पराजित गरे। बुधबारको मतगणनामा मात्र 647 मत खसेको थियो। तृष्णा प्रसाद पाठक, प्रभा खतिवडा, विष्णु बराल र महेन्द्र प्रधानलाई उद्योगको तर्फबाट विजेता घोषित गरिएको छ। यसबाहेक प्रतियोगिताको विजेता रेना अग्रवाल सेसा थिए, जसमा नवीन राज भण्डारी, अमित अगारी र शैलेश कुमार आचार्य पनि दौडमा थिए। चुनावमा ललित अग्रवाल, राजु साहु र राजेश अग्रवालले उद्योग महिला, मिन राई मगर, नवीन कुमार तामाङ र नारायण लिम्बूले बुस्टो गुटका लागि निर्विवाद मत जिते।
चन्द्रमाको मृत्युको जिम्मेवार को थियो? अगाडि सिटमा बसेर मैले नाटकलाई अर्को दृष्टिकोणबाट हेरेँ, तर म बस आफ्नो सिटबाट मात्र अवलोकन गरिरहेको थिएन। म भित्रबाट काम गरिरहेको थिएँ। आँखामा मेरो हृदय उत्साहले पम्प गर्दै थियो। एउटा नाटक जुन केवल एक चरित्रको मृत्युमा केन्द्रित छ र कङ्ग्रेगेसन थिएटरमा प्रस्तुत भइरहेको छ, सामाजिक मानदण्ड, कानुनी असुविधा, पारिवारिक मूल्यहरू, आत्मप्रश्न, मानसिक स्वास्थ्य र समलिङ्गी सम्बन्धको हाम्रो सम्झलाई चुनौती दिन्छ। हामीबाट केही पनि बाहिर छैन, हामीबाट केही पनि बाहिर छैनको मूल सन्देश बोकेको यो नाटकले बहिरा समुदायको आवाज होइन, तर तिनीहरूको आफ्नै आवाज हो। चन्द्रमाको आत्महत्या एक अज्ञात रहस्य, एक व्यक्तिको मृत्युको कारण हुन प्रतिबद्ध। सन् 1997 मा चन्द्र सिंहको मृत्यु भएको थियो, जुन ममतापूर्वक र चन्द्रमामा अवतरणको रूपमा भएको थिएन। उनको निधनमा ध्यान नदिई चुपचाप र ध्यान नदिएपछि राज्य, समाज, परिवार र आफन्तहरूले हस्तक्षेप गर्न सकेनन्। नाटकका तीन सपनाहरू सबै एउटै पात्रहरूद्वारा खेल्दै र तीन दृश्यहरू समावेश गर्दै कसरी हामी हाम्रो अचेतन, विगतका अनुभवहरू र विगतका घाउहरूमा कसरी पक्र्छौँ भनेर चित्रण गर्दछ, जबकि त्यो अविस्मरणीय पीडा हामीलाई अर्को ठाउँमा लैजान्छ। पहिलो मानसिक रोगको बारेमा एउटा सस्पेन्सन फिल्म हो। नाटकले थ्रिलरको प्रभावमा मनोवैज्ञानिक अवस्थालाई चित्रण गर्दछ। आत्महत्याले सबै पात्रहरूले अनुभव गर्ने पीडा, उपेक्षा, आत्मशङ्का, डर, क्रोध, लज्जा र शङ्कालाई चित्रण गर्दछ। यसले पारिवारिक अपेक्षाहरू र आत्मसन्तुष्टिको साथ गहिरो मनोवैज्ञानिक अराजकता सिर्जना गर्दछ। LGBTQ मुद्दाहरू जस्तै संवेदनशील सम्बन्ध, अवाञ्छित प्रेम, विश्वासघात र सामाजिक यौनता नाटकमा यति जीवन्त रूपमा चित्रण गरिएको छ कि दर्शकहरूले आफूलाई ठाउँमा महसुस गर्छन्। बहिरा समुदायको आवाज संवादमा बोल्ने मात्र भाषा होइन, किनकि यसले सङ्केत भाषा, शरीरको भाषा, शरीरको आन्दोलनमा सङ्गीत र प्रकाश समावेश गर्दछ। नाटकले अन्तर्राष्ट्रिय नारालाई बढावा दिन्छ, हामीले हाम्रो बारेमा निर्णय लिने होइनौँ। प्रेम र पीडा एउटै सिक्काका दुई सिक्का। प्रेमले आशा प्रदान गरे पनि यसले कथा पनि बनाउन सक्छ। उनीहरूको सम्बन्धमा पात्रहरूलाई हेर्न र धोका दिनको लागि चाहनाले दर्शकहरूलाई हिलाउँछ। नाटकभित्रको नाटकीय सङ्गीत संयोजन, आँसु झर्ने दृश्यहरू र तिनीहरूलाई रुन गराउने तीव्र संवादबाट भावनात्मक अराजकता उत्पन्न हुन्छ। बाइबल यसो भन्छ, दुष्टको आवाज सुन्नुहुन्छ। चन्द्रमालाई कसले मार्छ?
भन्ने प्रश्न पृथ्वीका हरेक व्यक्तिको लागि एक आयामी सोधपुछ होइन। हामी सबै सहमत हुन सक्छौँ कि मौनता, सामाजिक मानदण्ड, कानुनी अन्याय र लैङ्गिक भेदभाव हाम्रो ग्रहको मृत्युको अभिन्न अङ्ग हुन्। निम्न पृष्ठहरू क्यान्सरका सामान्य प्रकारहरूमा जोडिन्छ। यश दयालको यौन दुर्व्यवहारको मुद्दा अदालतमा ल्याइएको थियो, जसले उनलाई पक्राउ गरेको थियो। भारतीय क्रिकेटर यश दयाल विरुद्ध यौन दुर्व्यवहारको मुद्दामा एफआईआर दर्ता भएपछि इलाहाबाद उच्च अदालतले उनको गिरफ्तारी स्थगित गरेको छ। आरसीबी खेलाडी यश दयालका कानुनी प्रतिनिधि गौरव त्रिपाठीले पीटीआईलाई जानकारी दिए कि अदालतले उनको विरुद्धमा कुनै पनि प्रकारको सजायको कार्यवाही नलिनुपर्ने आदेश दिएको छ। मृतक पूर्व कैदी यश दयालले एफआईआर खारेज गर्न दायर गरेको निवेदनको प्रारम्भिक सुनवाईपछि न्यायाधीश सिद्धार्थ वर्मा र न्यायाधीश अनिल कुमारले संयुक्त प्यानलले आदेश जारी गरेको पीटीआईले जनाएको छ। गत हप्ता एक महिलाले यश दयालमाथि यौन दुर्व्यवहार गरेको गजियाबादको इन्दिरापुरम प्रहरीमा रिपोर्ट गरेकी थिइन्।